पर्दा टिभी डिजिटल दुनिया।
खासै यस्तो मलाई केही भन्नु छैन, म तपाईँलाई थाहा नै होला, खासै त्यस्तो बोल्न सक्ने मान्छे होइन म। टिमलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस्, तर मलाई प्रश्न मन पर्दैन खासै। Thank you.
सर्वप्रथम त यहाँ आउनुभएको सबै हाम्रो पत्रकारज्यूहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो अमूल्य टाइम लिएर यहाँ आइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसैले धेरै धन्यवाद। र साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई हृदयदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु म। र पञ्चेबाजा मुभी एकदम राम्रो बनेको छ र पञ्चेबाजा मुभी राम्रो बन्नुको लागि हाम्रो होल पञ्चेबाजा युनिटको साथ र मेहनतले गर्दा राम्रो बनेको छ। र पञ्चेबाजा मुभीको हाम्रो निर्माता राजेश साई, मेन त अब उहाँ नै एउटा मेरुदण्ड हुनुहुन्छ पञ्चेबाजाको, उहाँले धेरै मेहनत गर्नुभएको छ यो मुभीमा। र साथै हाम्रो डाइरेक्टर घनश्याम लामिछानेजी, उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ र उहाँ दुईजनालाई मैले धन्यवाद भन्न चाहन्छु। र साथै हाम्रो होल युनिट पञ्चेबाजा टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र योभन्दा पहिला हामीले घिनघिन मादल बोलको गीत छोडेको थियौँ, त्यसलाई सबैजनाले धेरै माया गरिदिनु भयो र त्यसमा जति राम्रो गीत छ त्यति नै राम्रो लिपि शङ्करज्यू र अन्जु पन्तजीले उहाँको सुमधुर स्वर दिएर त्यसलाई अझ पनि राम्रो गराइदिनु भयो र उहाँलाई पनि धन्यवाद। र साथै आज धेरै खुसी छु, मेरो मम्मी पनि यही माझमा हुनुहुन्छ र मेरो मम्मीको अगाडि आफूले गरेको कामहरू देखाउन पाउँदाखेरि आफूलाई धेरै भाग्यमान ठान्छु म। यति भन्दै
Thank you, Jasmine.
धन्यवाद।
धन्यवाद। अहिले गयो जस्तो छ। हस्, thank you. सर्वप्रथम त स्वागत छ तपाईँहरू सबैजनालाई। अब कथा चलचित्रको बारेमा त निर्देशक घनश्यामज्यूले भन्नु नै हुनेछ। ओके, त्यसबाहेक त्यही ज्यास्मिनजीले भने जस्तो एउटा राम्रो चलचित्र बनेको छ जस्तो लाग्छ मलाई। मैले पनि पुरै फाइनल त हेरेको छुइनँ। र हामीले एउटा गाउँमा गएर 25-30 दिन धेरै मिहिनेत गरेर काम गऱ्यौँ। त्यति सजिलो थिएन। त्यो कथाहरू त हामीलाई थाहा नै छ होइन, कसरी हामीले गाउँमा बितायौँ। दो पोखराको नजिक थियो, त्यही पनि त्यति सजिलो थिएन। वेल, अब ट्रेलर हेरिहाल्नु भयो, मन पराइदिनु भयो होला, तपाईँहरूले सेयर गरिदिनु होला, प्रचार प्रसार गरिदिनु होला। गीत पनि अस्ति नै रिलिज भइसक्यो, अहिले अलि नयाँ फर्मेटमा आएको छ होइन, त्यो पनि पहिलाभन्दा अलि फरकै छ जस्तो छ, त्यो पनि राम्रै लाग्यो। तपाईँले सेयर गरिदिनु होला र सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। Thank you.
अचानक मेरो पालो आयो, घोषणा नगरिकन फ्याटै बोलिहालेँ। सबैलाई नमस्कार। आइदिनु भएकोमा धेरै खुसी छु। म अरू के भनौँ, हामीले केही काम गरेका छौँ, अब चाहिँ तपाईँहरूको आँखासम्म पुग्नेछ र मनदेखि कमेन्ट गर्नुहोला कस्तो लाग्यो। त्योभन्दा अरू त के भन्न सक्छु। धेरै धेरै धन्यवाद।
सम्पूर्णमा एकचोटि हृदयदेखि स्वागत गर्न चाहन्छु। आदरणीय बुवा मुवा, राजेश साईज्यू र मेरा कलाकार साथीहरू, चलचित्र क्षेत्रका दिग्गज चलचित्रकर्मी र आत्मीय पत्रकार साथीहरू, सिनेमा यहाँसम्म आउनमा धेरैको हात हुन्छ। आज ट्रेलर हेरियो, ती हातहरूलाई म एकचोटि सलाम दिन्छु र एकचोटि सम्झन चाहन्छु कि जसले गर्दाखेरि यो सिनेमा आज यो रूपमा हामीले देख्न पाएका छौँ, त्यसको श्रेय अभियसली राजेश साईले जान्छ। त्यसपछि यो काममा मलाई साथ दिनुहुने स्क्रिप्ट राइटर प्रदीप भारद्वाजजीलाई म एकचोटि यहाँ सम्झन चाहन्छु। उहाँले गर्दा नै यो सिनेमा आज यहाँसम्म आइपुगेको छ। हुन त हरेक व्यक्तिको हात रहन्छ, राम्रो कथावस्तु भयो भने सिनेमा पनि राम्रो बन्न सक्छ र म कन्टेन्ट रुचाउन चाहने मान्छे, तर उहाँले एउटा जुन कन्टेन्ट दिनुभयो, डिफ्रेन्ट कन्टेन्ट छ, त्यो कन्टेन्ट राजेश साईले मन पराउनु भयो र राजेश साईले र प्रदीप भारद्वाजजीले जुन मलाई यो अवसर दिनुभयो, यो मलाई अवसर दिने उहाँहरूको ठुलो योगदान छ। उहाँलाई एकचोटि आजको दिनमा म सम्झन चाहेँ, मेरो हृदयले उहाँलाई सम्झन अहिले गइरहेको छ। त्यसपछि सिनेमामा त्यो 25-30 30 दिनको बसाइ भर्खरै कर्माजीले भन्नुभयो, पोखराको नजिक थियो र पनि एउटा कुनै दूर गाउँ जस्तो थियो, त्यहाँ यातायातको सुविधा थिएन, खाने बस्ने पनि राम्रो सुविधा थिएन। र म धन्यवाद दिन चाहन्छु मेरो सम्पूर्ण प्राविधिक र कलाकारलाई। धेरैले मलाई सोध्नुभएको थियो, म आज तपाईँहरूको अगाडि त्यो प्रश्नको उत्तर मैले के दिएँ भन्न चाहन्छु। सौगातजीले, कर्माजीले, बुद्धिजीले गएर गाउँमा बस्न माने त कतिको दुःख दिए भनेर मलाई केही निर्माताहरूले र केही चलचित्रकर्मीहरूले सोध्नुभएको थियो। अनि मैले एकदम ठुलो अनौठो नमानिकन मैले सहजताका साथ यति राम्रो कोअपरेसन पाएँ कि उहाँहरूले कुनै त्यस्तो 1% पनि गाउँमा बस्न अप्ठ्यारो मान्दै मान्नु भएन। भन्दाखेरि मलाई के कुरा खुसी लाग्यो भने कलाकारले गरेको कोअपरेसन, मैले कुनै पनि दिनमा हामीले जस्तो 30 दिन 25 दिन एउटा गाउँमा गएर बस्नु, आफ्नो रोल आउँदा गर्नु, नआउँदा फेरि बस्नु, थन्किनु, एउटा चलिरहेको कलाकारलाई त्यो ठुलै कुरा थियो। र पनि उहाँले जुन समय दिनुभयो सुटिङमा, आजको दिनमा म न्यू भेनसको तर्फबाट राजेश शाही र एकदम मेरो स्वयंको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र यसै गरी चलचित्रलाई राम्रो खिचिदिनु हुने हरि लामाजीलाई म एकचोटि सम्झन चाहन्छु। तपाईँले धेरै मिहिनेत गर्नुभएको छ, त्यसको फल आज हामीले देखिरहेका छौँ। हरिजी, मैले तपाईँलाई देखिरहेको छु, कृपया एकचोटि उठिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यो गाउँमा बस्न र सुटिङ गर्न सहयोग गर्नुहुने र एकदम त्यो सहज वातावरण बनाउनु हुने अहिलेको hit production manager, production designer Shankar पाण्डेज्यूलाई म एकचोटि उठेर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबको अगाडि सम्झन चाहन्छु तपाईँलाई शङ्कर पाण्डेज्यू। मेरो टिममा उहाँले चाहिँ वातावरण नबनाइदिएको भए सायद हामी गाउँमा नबसिकन बजारमा बस्नु पर्थ्यो होला र सुटिङ चाहिँ 2 महिना लाग्थ्यो होला। उहाँले धेरै मिहिनेत गर्नुभएको छ। र यो चलचित्रमा सहयोग गर्नुहुने चिफ एसिस्टेन्ट तारा न्यौपानेज्यू, एडिटर दीर्घ खड्का, कलरिस्ट राजेन्द्र मोक्तान र उत्तम न्यौपानेलाई पनि एकचोटि फेरि यहाँबाट सम्झन चाहेँ। र कुरो के भन्छु भने म अन्तमा हामीले जुन राजेश शाहीजीले 2-3 वटा चलचित्र बनाउँदा बनाउँदा पनि फेरि चौथो चलचित्र बनाउनु भएको छ। सम्पूर्ण पत्रकारलाई थाहा छ, हामी कलाकारलाई, प्राविधिकलाई थाहा छ कि यसरी कन्टिन्युटी दिने एउटा राम्रो निर्मातालाई बचाउन सक्यो भने मात्र हामीले यो क्षेत्रलाई माया गरेको ठहरिन्छ। त्यस कारणले गर्दा जुन मेहनत र लगनशीलता हामी कलाकार र प्राविधिकहरूले गरेका छौँ, यसबाट राजेश शाहीजी साँच्चै नै खुसी हुनुभएको छ र उहाँले यही टिमलाई फेरि सहकार्य गर्ने पनि मनस्थिति बनाएर प्लान अगाडि बढाइसक्नु भएको छ। यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राजेशजी, तपाईँको जुन कार्य छ यसपछि पनि चलचित्र रिलिज नहुँदै अर्को सिनेमाको समेत मनस्थितिमा रहेको र टिमलाई नै रिपिट गर्ने, राम्रो साँच्चै नै राम्रो गयो भने पञ्चे बाजा 2 नभए भने अर्को सिनेमा हामी गर्ने तयारीमा छौँ भन्नुभएको छ। यसको लागि म राजेशजीलाई धन्यवाद दिन चाहन्छु। तपाईँको यो सोच पुरा होस्। र दर्शकलाई के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई, चलचित्र साँच्चै नै एउटा डिफ्रेन्ट कन्टेन्टमा बनेको छ। कन्टेन्ट नभएका चलचित्रहरू साँच्चै म नि गर्दिनँ। राजेशजीले पनि पहिला अर्कै धारको चलचित्र गर्नुभएको थियो, अहिले यो अर्कै धारको चलचित्रमा उहाँ आउनुभएको छ। नयाँ टिम, नयाँ कलाकारसँग टाइप गर्दै यो कन्टिन्युटी रहोस्, चलचित्रले सफलता पाओस् भन्दै बाँकी तपाईँहरूकै ठाउँमा छोड्दै केही भएपछि फेरि इन्टरेक्सन गरौँला। जय नेपाली सिनेमा।
अलिक सेयर गरिदिनुहोस् न।
मिठो सोध्नुभयो, मेरो पञ्चे बाजा बजिसकेको छ आजभन्दा 7-8 वर्ष अगाडि र मेरो छोरी, दुईवटा छोरीहरू छन् र पञ्चे बाजा साँच्चै नै बज्दाखेरि त्यो छुट्टै अनुभव हो, जसले गरेको छैन। धेरैले यसलाई चाहिँ नराम्रो रूपमा नेगेटिभ पनि लिन्छन्, किन छिटै बिहा गर्ने, किन फस्नु भन्छन्। फस्नु होइन, नजान्दा फस्नु हो, जाने भने एकदमै राम्रो। त्यस कारणले गर्दा पञ्चे बाजा बजिसकेको छ। पञ्चे बाजै बजाएको, ब्यान्ड बाजा होइन। रमाइलो, एकदमै रमाइलो, अविस्मरणीय क्षण छ। सम्झना पनि आज अचानक यो सम्झना मलाई बाध्य गराइदिनु भयो। रमाइलो भइरहेको थियो त्यति बेला र होइन साँच्चै रमाइलो हुन्छ। त्यो दिन भनेको तपाईँ नै सर्वश्रेष्ठ व्यक्ति हो, तपाईँ नै नामै दुलाहा हो, त्यो दिनको हिरो, त्यो दिनको एक नम्बर व्यक्ति नै तपाईँ हो। त्यो दिनको छुट्टै तपाईँले ग्रेटिङ्स पाउनुहुन्छ, छुट्टै माहौल हुन्छ, तपाईँ आफ्नै काममा हुनुहुन्छ, तपाईँ धेरै व्यक्तिहरू हुन्छन्, रमाइलो क्षण, त्यही सम्झन चाहेँ मैले।
हस्, बुद्धिजीलाई माइक्रोफोन हस्तान्तरण।
पञ्चे बाजा बज्न बाँकी छ, बज्न बाँकी छ। त्यो दिनको कल्पना गरेर लजाउनु सिवाय अरू जान्दै जान्दैन। के हुन्छ यो त साह्रै है तपाईँले।
वेल, मेरो पनि अब छिट्टै बजाउने योजना चाहिँ छ, तर कहिले हो चाहिँ थाहा छैन। साथी मात्र होइन, भाइहरूको पनि भइसक्यो, त्यसैले अलि अप्ठ्यारो अप्ठ्यारो परिसक्यो, तर अब छिट्टै गर्ने योजना चाहिँ छ।
डाइरेक्टर साहबले भने जस्तै म पनि हिरो हुन्छु होला एक दिन।
पञ्चे बाजा बज्नु बाँकी नै छ होला। अस्ति 11 गते, अब फागुन 11 गते बज्दैछ पञ्चे बाजा। रियल पञ्चे बाजा अब बज्यो भने हजुरहरूलाई थाहा भइहाल्छ। अब अहिलेसम्म त बजेको छैन, बज्यो भने चाहिँ सबैलाई थाहा भइ नै हाल्छ।